ल साथीहरू, यो भिडियोमा यहाँले देखिरहनु भएको खोला चिर्खुवा खोला हो र यहाँ म तपाईहरुलाई यो माछा मार्ने परम्परागत तरिका देखाउँदैछु। यो अगाडिपट्टि देखिएको यो बाँसको भाँटाहरू प्रयोग गरेर यसरी खोलाको एक छेउपट्टि यसरी पानी आउने ठाउँ बनाइएको हुन्छ र यहाँ चाहिँ खोलामा भएका माछाहरू यतापट्टि यो बाँस भएपट्टिको पानीमा आउने क्रममा यतापट्टि आइपुग्छन् र यता यो टुप्पोपट्टि सबै माछाहरू सङ्कलन हुन्छन् र यसरी माछा मार्ने यो एउटा परम्परागत तरिका पनि हो यो। र यहाँ यसरी यहाँका माछा मार्ने मानिसहरूले यो निकै मेहनत गरेर यस खोलालाई खनेर यसरी बार लगाएर यो माछा मार्ने ठाउँ बनाएको देखियो। र यहाँ देखिरहनु भएको छ यहाँहरूले यसरी खोलाको पारिपट्टिसम्म यसरी बार लगाइएको छ र यो बार भएको कारणले माछाहरू यतापट्टि आउँछन् र यता सङ्कलन गर्ने ठाउँ यो भाटाले बनाइएको सानो भाग छ र त्यतापट्टि माछाहरू जान्छन् र यो तल अरुण नदी छ, त्यहाँ मिसिन्छ यो खोला र त्यहाँ पनि अर्को यस्तै माछा मार्ने ठाउँ बनाइएको देखियो। र यो सानो टहर हो यो अगाडि देखिएको। यो रातिको बेलामा यो माछाहरू चोरी हुने भएकोले यहाँ रुङ्नको लागि मानिसहरू बस्ने ठाउँ बनाएको रहेछ। र यो खासमा यो मझुवा बेसी हो र आज हामी यो मझुवा बेसी भन्ने ठाउँमा सानो एउटा अध्ययन भ्रमणको सिलसिलामा आएका छौँ र हाम्रो ठुलो टोली छ, लगभग 50 जनाको टोली यहाँ आएका छौँ। र यहाँ माथितिर यो हाइड्रो पावर बन्ने काम पनि भइरहेको अवस्था देखियो। र यो खोला यो पानी निकै कञ्चन छ, सङ्लो छ र यहाँ असला माछा, विशेष गरी यो असला माछाको लागि चाहिँ बढी प्रचलित छ यो ठाउँ। सङ्खुवाको माछा, सभाको माछा यहाँले सुन्नुभएको छ र त्यो सँगै रहेको खोला हो यो चिर्खुवा खोला भन्ने। र यो पनि एकदमै सङ्लो चिसो पानी भएको खोला भएको हुनाले यहाँको माछा पनि एकदमै गुणस्तरीय असला माछाहरू चाहिँ यहाँ हुन्छन् भनिन्छ। र यहाँ यो माछा मार्ने ठाउँ मैले यहाँलाई देखाएँ। यहाँ माछा मार्ने मानिसहरू चाहिँ अहिले हुनुहुन्न, त्यो भएर मैले माछा मारेको चाहिँ देखाउन सकिनँ। तथापि यो एउटा विधि, परम्परागत विधि र हाम्रा पुर्खाहरूले सदियौँ अगाडिबाट प्रचलनमा ल्याएको यो विधि वास्तवमै वैज्ञानिक पनि छ। यो खोलालाई यसरी बारिएको छ अनि त्यहाँ भाटाहरू, अरू घोचाहरू लगायत अरू घारीहरू लगाएर माछा छिर्न नसक्ने बनाइएको छ। र यो खोलामा जति पनि माछाहरू उँभोबाट आउँछन् सबै माछाहरू यो सानो भागपट्टि, यतापट्टि यो बाँस लगाएर बनाएको भागपट्टि आउने भएकाले माछाहरू चाहिँ सजिलै गरी सङ्कलन हुने यो एउटा परम्परागत र एकदमै वैज्ञानिक विधि, यो निकै ठुलो बुद्धि लगाएर बनाइएको छ। र यसरी माछा मार्ने हाम्रो प्रचलन, पुरानो प्रचलन यो भिडियोमा मैले यहाँलाई देखाएँ। र तपाईँले पनि यसरी माछा मार्ने काम गर्नुभएको छ भने आफ्ना अनुभवहरू सेयर गर्नुहोला, आफूलाई लागेका कुराहरू कमेन्ट गर्नुहोला। हस् त, धन्यवाद।